12औं राष्ट्रिय धान दिवस मनाउने सन्दर्भमा हरेक वर्ष कृषि विकास मन्त्रालयले सन् 2004देखि राष्ट्रिय धान दिवस मनाउँछ। त्यही धान दिवस मनाउने बेला पोहोर साल लेलेमा भएको थियो धान दिवस, कृषि मन्त्रालय मनाएको थियो। यो वर्ष त्यहाँ मनाएको छ र ती कृषि मन्त्रालय अन्तर्गत जुन जिल्ला कार्यालयले समूहहरू बनाएको हुन्छ र ती समूहहरू अन्तर्गत उनीहरूको संयुक्त आयोजनामा हिजो त्यहाँ हाम्रो चाहिँ राष्ट्रिय धान दिवस कार्यक्रमको आयोजना गरिएको थियो।
त्यहाँ त खुबै रमाइलो गर्नुभयो भन्ने जस्तो देखिन्छ।
अच्छा, त्यही त त्यो अब उद्घाटन प्रमुख अतिथि मलाई गार्जेन मानेर कृषि विकास मन्त्रालयको मन्त्री अनि हाम्रो अब कृषिका निमित्त कृषि मन्त्री नै गार्जेन हुन्छ किसानका निमित्त भनेर उहाँहरूले बोलाउनु भयो र मन्त्रालयले त्यही आयोजना गर्यो। हाम्रो सिङ्गो मन्त्रालय सचिव त्यही हुनुहुन्थ्यो, डिजीहरू त्यही हुनुहुन्थ्यो, विभागीय प्रमुखहरू त्यही हुनुहुन्थ्यो, सबै त्यहीँ थियौँ नि त हामी हिजो। त्यो त सधैँ हरेक वर्ष मनाउँछ मन्त्रालयले। अनि त्यसपछि अब त्यहाँ मिडियाले के पनि भन्यो नि, त्यो धान रोप्ने मेसिन पनि स्टार्ट गर्न जानेन मन्त्रीले भनेर पनि मिडियामा आएको देखियो। धान रोप्ने मेसिन रसी तानेर स्टार्ट गर्ने हो, स्टार्ट भइदिएन, 3 पटक तान्दा पनि स्टार्ट भइदिएन। अनि त्यसपछि अर्को जसले चलाउनुहुन्थ्यो उहाँले, जुन हाम्रो मन्त्रालयको इन्जिनियरिङ शाखाको, उहाँले बेसरी तानेर अनि त्यो चाहिँ नि चाहिँ हिटर लिएर चलाउनु पर्दो रहेछ। अनि हिटर लिएर चलाउनु भयो। मलाई पनि पहिले हिटर लिनुहोस् र चलाउनु तान्नुहोस् भने अब मैले पनि स्टार्ट गर्थेँ। अब मलाई हिटर लिनुपर्छ यस्तो गर्मीमा भन्ने मलाई थाहा भएन। अनि त्यसपछि मैले एउटा एक चक्कर उहाँसम्म अनि उहाँबाट यहाँ ल्याएपछि अझै एक एक भन्दै हुनुहुन्थ्यो। अब भयो, अब यतिका यो दुई पटक मेसिन मैले यहाँबाट उहाँ चलाएँ भनेपछि ल गाभा हाल्नुपर्छ। अब मन्त्रीजीले गाभा हाल्नुपर्छ है, त्यो अब यो होइन उद्घाटन त भइहाल्यो नि भन्दा गाभा हाल्ने भनेर भन्नु, ल हुन्छ त्यसो भए गाभा हाल्ने भनेर महिलाहरूले जहाँ रोपिराख्नु भएको थियो त्यो गाभा हाल्ने ठाउँ भनेर रोप्न गइयो। हातमा बिउ लिएर रोपिसकेपछि मैले 5वटा 6वटा जति रोपेको थिएँ। अनि त्यसपछि ल हस् नमस्कार धन्यवाद।
त्यो त्यहाँको फोटोहरू हेर्दा चाहिँ तपाईँले जबरजस्ती गर्न खोजेको, त्यो एकदमै हरकत गर्न खोजेको जस्तो देखिएछ।
सुन्नुहोस् न कसरी जबरजस्ती हुन्छ, सुन्नुहोस् न सुन्नुहोस् न। त्यसपछि एकजना महिलाले यति बिउ लिएर आएर अनि ल यति बहिनी हुनुहुन्थ्यो, यति बिउ त रोप्नुपर्छ मन्त्रीज्यू, यहाँ फोटो पनि खिच्नुपर्छ, कहाँ अहिले भाग्न पाइन्छ भन्नुभयो। ल यति बिउ पनि रोपौँ, यो पनि कति 10-15 मिनटमा 5 मिनट 7 मिनट लाग्छ रोपौँ भनेर जब घोप्टी परेर रोपेको बेला हो महिलाहरूले पुरैका पुरै मलाई हिलोले पुरिदिनु भयो। पुरिदिइसकिएपछि अनि म एक्लो मान्छे, उताबाट पनि हिलोले हालेको छ, यताबाट पनि हिलोले हालेको छ, त्यो फोटो कसैले खिचेन। अनि म भागेँ, भाग्दाखेरि अलिक उतापट्टि एकजना पुरुष साथी रहेछन् पछाडि, उनलाई मैले धक्क्याउनु पुगेर उनीमाथि म लडेँ। अनि त्यहीँ फेरि आलीमा बस्नेहरूले हिलोको ढेला लिँदै भ्वाक्क भ्वाक्क हान्ने, अनि यतातिर महिलाहरूले उहीँ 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 पार्ने गर्नुभयो। गरिसकिएपछि मैले त्यहाँबाट भाग्दै गएँ बाहिर, बाँझो खेतमा बाहिर गएपछि यहाँ आलीमा बसेर हान्न पाइँदैन, हिलो खेल्ने हो, हिलो खेल्ने भनिसकिएपछि खेतभित्र पस्नुपर्छ। ऊ उहाँ दिदी जानुहुन्छ भने हामी जान्छौँ नि त भन्नुभयो एकजनाले। मैले उहाँलाई तपाईँले हो नि त अघि ढेलो हाने त, हिलो हाने त तपाईँले हो, जाउँ हिँड्नुहोस् हिलो खेलौँ उहीँ, तपाईँहरूले पनि हान्नुहोस् मैले पनि हान्छु, ठिक छ भनेपछि दिदी जानुहुन्छ भने मैले दिदी ल तपाईँ जाउँ न, तपाईँ गएपछि अगुवा हुनु रहेछ, तपाईँ अगुवा गएपछि सबै जान्छन् अरे दिदीबहिनीहरू, ल जाउँ भनेर भने। अनि भनिसकिएपछि मैले होइन होइन ठिक छ ठिक छ ठिक छ ठिक छ भन्नुभयो। अनि मैले यसो गरेर ल ल होइन जाउँ के जाउँ, उहाँ अग्ली हुनुहुन्छ, मभन्दा सम्भवतः मेरै उमेर औकातको हुनुहुन्छ जस्तो लाग्छ, म कुनै त्यस्तो मैले सम्मानै गर्नुपर्ने दिदी हो। अनि म हुन्छु उहाँ अग्लो भयो हुनाले जाउँ न जाउँ जाउँ जाउँ, मैले प्लिज मैले तपाईँलाई तपाईँ यसो गरेर उभिदिनुहोस्, अरू सबै आउँछन् अनि हिलो अनि त्यसपछि खेलाउँ
त्यो फोटो भिडियो हेर्दाखेरि त्यसरी सम्मानजनक तरिकाले भनेको जस्तो त देखिँदैन।
किन छैन बिल्कुल। अनि त्यसपछि उहाँ आउनु भएन। उहाँ नआइसकिएपछि एक दुईजना महिलाहरू ल तपाईँ जानुपर्छ भनेर पाखुरा पनि समाइयो आलीमा बस्नेहरूलाई। अनि एक दुईजना महिला भागेर यता जानुभयो। अनि म पनि अब भागेर त्यहाँ गएर ल आउनुहोस् आउनुहोस्, कहाँ त्यसै हिलो पनि हान्ने अनि भागेर पनि जाने, उहाँलाई पनि बोलाएर लिएर आइयो। अनि उहाँहरू आइसकेपछि फेरि हिलो खेलियो अनि संयुक्त सबैका फोटो पनि खिचाइयो। अनि त्यसपछि म अब एकदमै फेरि एक जोड महिलाहरूको हुलले पुरा चाहिँ भन्नु पऱ्यो छ्यापिसकिएपछि आँखामा पनि हिलो पस्यो।
अनि म अब उपाय मेरो केही पनि छैन, म भाग्नुपर्छ भनेर भागेँ। भागिसकेपछि म जाँदै थिएँ। अनि त्यसपछि पर जाँदाखेरि त एकजना दिदी त्यहीँ बसिराख्नु भएको, त्यतै रमाइलो हेरिराख्नु भएको, तपाईँ अघि ढेला हान्ने अनि यहाँ बस्ने, तपाईँले हिलो लाउनुपर्छ भनेर भने। अनि त्यो हिलो लाउने भनिसकेपछि उहाँले अनि भाग्दै हुनुहुन्थ्यो, मैले समातेर अनि मैले यस्तो गरेर यस्तो गरेर हिलो लगाइदिएँ है। अनि एकजना दिदीले चाहिँ नि मैले ल ल हिँड्नुहोस् भनेको उहाँले गरेर गाला हिलो लगाइदिनु भयो। त्यति हिलो लगाइदिएको मलाई हिलै थिएँ म, हिलै भएकोलाई मलाई मतलब के। अनि एकजना बहिनी टोखा कि हो कि जस्तो लाग्छ मलाई, कृषक समूह किसान सदस्य हुनुहुन्छ, होइन बहिनी तपाईँ त पोहोर साल यस्तो हिलो खेल्नुभयो, अहिले त हिलै नखेलेर यस्तो ओभानो बस्नुभएको छ, यहाँ धान मात्रै टाउकोमा टिको मात्रै लाएर त कहाँ हुन्छ, हिलोको टिको लाउनु पऱ्यो नि खै भनेको, होइन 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 भनेर भाग्नु भएको थियो। कहाँ हुन्छ अहिले हिलोको त टिको लाउनुपर्छ भने के मलाई चिन्नु भएन र? हामी टोखामा हामीले किसान महासङ्घको तर्फबाट अनि राष्ट्रिय किसान सङ्घको तर्फबाट गरेको नि भनेर मैले चिन्नु भएन मलाई भनेको, चिन्नु मैले त चिनिनँ भन्नुभयो भन्ने सुनिन्छ, तर मसित उहाँले मैले त्यही सोधेँ, अनि त्यो पनि खिचिया रहेछ, त्यो पनि खिचिया रहेछ। अनि त्यसपछि अनि म आएँ, नुहाइयो, नुहाउँदा त्यही धारा सार्वजनिक धारा थियो, कपडैसित पुरै। अब त्यो
त्यो यो जुन तपाईँले अहिले व्याख्या गर्नुभयो, यो व्याख्या गरेका कुराहरूलाई चाहिँ अब धेरै मान्छेहरूले विशेष गरी सोसल मिडिया र बाहिरको सर्वसाधारणले चाहिँ यौन हरकतको रूपमा व्याख्या गरेका छन्।
कसरी हुन्छ बाबा यति
कतिसम्म भने तपाईँकै पार्टीका जिम्मेवार नेताहरूले पनि त्यो यौन हरकत हो भनेर टिप्पणी गरेका छन्।
होइन कसले के भन्यो भने एउटा पहिलो यता सुन्नुहोस् न, कुनै पनि होइन, कुनै दुराशय पनि होइन, कुनै कुइच्छा पनि होइन, किनभने त्यो त सार्वजनिक ठाउँमा सधैँभरि हिलो खेल्न भनेरै मलाई लगिएको, एकदमै मन्त्री जानुपर्छ, रमाइलो हुन्छ, एकदम हिलो खेल्ने हो भनेर नै मलाई त्यहाँ लगिएको हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको चाहना अनुसार यदि चाँडै भएको भए उहाँहरूले एकदमै अझै डुबाउनुहुन्थ्यो, समय थिएन। त्यस कारणले मैले चाहिँ नि पहिल्यै भनेको थिएँ, मैले भाषण पनि अहिले भाषण गर्दिनँ, समय व्यतीत भइसकेको छ, तपाईँहरूलाई भोक पनि लाग्छ, त्यस कारणले लामो भाषण होइन, जाउँ खेतमा रोप्न भनेर मैले अरू केही कुरै नगरी गरे हो। त्यस कारण एउटा सार्वजनिक ठाउँमा फेस्टिभलमा, त्यो त फेस्टिभल हो नि, होली खेल्ने ठाउँमा मान्छेहरू होली खेल्छन्, महिला र पुरुष जो होली खेल्न सामेल हुन्छन् त्यहाँ रङ महिलाले पनि दलिदिन्छन्, पुरुषले पनि दलिदिन्छन्। हामी त्यो असार 15 को रोपाइँमा गएका थियौँ। त्यो रोपाइँमा गएका दिदीबहिनीहरू र पुरुष साथीहरू सबै चाहिँ नि हिलो खेल्नका निमित्त गएका थिए। हिलो खेल्न गएकाहरूका बिचमा हिलो खेल्ने असार 15 हो भन्ने त्यही बुझाइका आधारले यहाँ मन्त्रीले हिलो खेल्न पर्छ भनेपछि सबैको आकर्षण मन्त्री हुँदो रहेछ। म त त्यो कुनै विशेष व्यक्ति त होइन, उही हिजोकै किसान कार्यकर्ता हुँ, तर पनि आकर्षण मन्त्री भएपछि सबैले त्यही मन्त्रीलाई नै नेक्ने प्रयत्न हुँदो रहेछ। अब अलि अरू पनि थिए, त्यहाँ हाम्रै सचिव हुनुहुन्थ्यो, हाँसिराख्नु भएको थियो, मेरै जमदार हाँसिरहेको थियो कित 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 गरेर। अनि हेर्नुहोस् न त्यहाँ फोटोहरूमा सबै हाँसिरहेका छन्, उनी महिलाहरू नै सबै हाँसिरहेका छन्। त्यो हो, यदि गलत ढङ्गले भएको भए त यसले के हो के हो के हो यस्तो गर्न पाइँदैन भनेर अर्को कोही छुट्याउन आउँथ्यो होला। मैले त्यस्तो चाहिँ गलत नियत राखेर त्यस्ता किसिमका चाहिँ हरकत गरेको भए त त्यही महिलाको भिडमा अनि यो के गरेको, तपाईँ मन्त्री जस्तो मान्छेले अनि यस्तो गर्नुहुन्छ त भनेर त्यही हप्काउँथ्यो होला। त्यस कारणले कसैको पनि यस्तो किसिमको यो बुझाइ पनि होइन।
यहाँ जस्तो
र अहिले पनि विज्ञप्ति उहाँहरूले जारी गरिसक्नु भएको छ, मैले त हेर्न पाएको छैन, तर विज्ञप्ति जारी गर्नुभएको छ मनोकामना समूह र अर्को के समूहले कि यो बिल्कुलै
होइन, विज्ञप्तिमा चाहिँ यो आएको समाचारहरू चाहिँ झुटो भ्रामक हो भनेर भनिएको छ, तर ती फोटाहरू त भिडियोहरू त कसले अब भ्रामक भन्नु त?
त्यो त होइन, रमाइलोका निमित्त गरिएका हुन् तिनी फोटाहरू त। हरेक ठाउँमा पोखरामा देशी र विदेशीहरू सहित लट्रा रम्मै चाहिँ नि पछार्ने र घोडा चढ्ने र गरेर त्यहाँ चाहिँ भन्नु पऱ्यो हिलोमा चढिरहेछन्। पोखरामा हरेक साल धान फेस्टिभल हुन्छ, पर्यटक मेला भनेर गरिन्छ, सौरामा गरिन्छ, त्यहाँ पनि त्यस्तै लडेर बुढी गरेर भाग्दाखेरि एउटा माथि अर्को, महिलामाथि पुरुष, पुरुषमाथि महिला पनि पछारिएका भिजुअलहरू हामीले देखेका छौँ।
तपाईँलाई चाहिँ सोसल मिडियामा विशेष गरी ट्विटर र फेसबुकमा यो मान्छे चाहिँ रक्सी नखाइकन यो यतिको हरकत गर्न सक्ने हुँदैन भनेको छ, तपाईँ त्यहाँ के खारै जानुभएको थियो त?
मैले एक त नम्बर 1 रक्सी बहुत बहुत कम प्रयोग गर्ने मान्छे, अहिले म 1.5 महिनादेखिबाट रक्सी मुखमा पनि हालेको छैन मैले।
अनि अहिले मेरो चाहिँ जिआरडिया भएर 3 दिनदेखि मेट्रोनिडाजोल भन्ने औषधि दिनको 3 टाइम खाइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ अहिले पनि अहिले दिउँसो खाना निमित्त गोजिया लिएर जाने, साँझ बिहान घरबाट खाने, यस्तो किसिमको चाहिँ नि मेट्रोनिडाजोल खाएको हुनाले मैले मासुधरि त्यो जिआरडिया भएको मासी परेको जस्तो चित्त विचित्त दिशा आउने भयो भने अनि त्यो समेत त मैले अहिले बारेको छु, अनि शाकाहारी भएको छु, अनि यस्तो फिला रक्सी खान्छु। अनि हामी सँगसँगै छौँ, सारा हाम्रा मन्त्रालयका सारा गाडीहरू यहाँबाट तुनु नार्काबाट सचिव, डिजी, सहसचिवहरूका सबै लाइन लाएर हामी गएका छौँ। त्यसो भए खाएको भए त सिङ्गो मन्त्रालयकै टिमले कहीँ बसेर देऊ भाइ भनेर खायो होला।
आज संसदमा कुरा उठाउँदै सरकारले चाहिँ यसमा जवाफ दिनुपर्छ भनेर सांसदहरूले कुरा उठाउनु भएको छ।
होइन, त्यो आज दुईजना अनुराधाजी र चाहिँ नि प्रभाकरजीले उठाउनु भयो भन्ने सुनिएको छ। ठिकै हो, उहाँहरूले पनि बाहिर मिडियामा आएका यस्ता हल्लाहरू भनिसकिएपछि उठाउनु, त्यसलाई पनि मैले अब मिडियामा आएको छ, यसले हरकत गर्यो, महिलालाई हातपात गर्यो भनेर न्युज आइदिइसकेपछि हातपात त गर्न पाइँदैन नि कसैलाई। यदि त्यही कुरो कहीँ बाटा हिँड्दै मैले त्यही क्रियाकलाप बाटा हिँड्दै गरेको अवस्थामा गरेको भए त्यो वास्तवमा किन गरे, के इन्टेन्सनका निमित्त? त्यहाँ त रमाइलोका निमित्त गएका थियौँ, कोही भाग्दै थिए हिलोबाट बच्न, कोही मै भाग्न नसकेर पछारिएर हिला डुबेँ, म पनि त फुत्केको भए त भागिहाल्थेँ नि। आलीबाट बाहिर गइसकेपछि त उयो यस्तो यस्तो गर्नेले जति छेट्नुहुन्थ्यो छेट्नुहुन्थ्यो। ऊ मेरो पिएसओ अरूले छेपे कहाँबाट पुरै चाहिँ नि हिलाम्य भएर आएको थियो, उसलाई वर्दीमा चाहिँ अब छेप्न नहुने थियो तर पनि छेपिदिए। अब त्यस बेला त कसलाई छेप्ने र कसलाई नछेप्ने त हुँदैन नि।
तपाईँ यसअघि पनि त्यो खैनी मञ्चमै खैनी माडेको भनेर चर्चामा आउनुभयो, अहिले पनि फेरि यो महिलाहरूलाई चाहिँ दुर्व्यवहार गरेको भनेर फेरि यसरी चर्चित बन्नु भएको छ कि मन्त्रीहरूले र नेताहरूले चाहिँ नैतिकतामा बस्नुपर्ने, आचरणमा बस्नु भन्ने कुरै हुँदैन कि के हो?
खै अब यसका होइन, यो अनैतिक, यो फेस्टिभलमा जो रमाइलो गर्न गएका ठाउँमा जो सम्मिलित हुन्छन्, त्यो हिलो खेल्न गइएका ठाउँमा कुनै दुराशय ढङ्गले होइन, त्यहाँ भएकाहरूलाई यस कार्यक्रममा जो सहभागी हुन जानुभएको थियो त्यही सहभागीहरूलाई नै आउनुहोस्, रमाइलो गरौँ। उहाँहरू रमाइलो गर्न भनेर त्यहाँ उपस्थित हुनुभएको, उहाँहरूलाई रमाइलो गर्ने इच्छा नभइदिएको भए त्यो जानुहुन्थेन, घरै बस्नुहुन्थ्यो होला। रमाइलै गर्न भनेर जब जानुभएको भने रमाइलो गर्नका निमित्त आउनुहोस् भनेर, अनि रमाइलो गर्न चाहनेहरूका निमित्त रमाइलो गर्ने, रमाइलो गर्न नचाहनेकाहरूका निमित्त जबरजस्ती मैले न्याकेर लिएर आएर त हिला त हालिनँ नि। मैले रिक्वेस्ट गरेँ आउनुहोस् भने आउनु भएन, छोडिदिएँ मैले। के त जबरजस्ती बल देखाएर ल म मन्त्री हो अनि मैले जाम भन्दाखेरि नजाने भनेर चाहिँ हालिदिएको भए त यो मन्त्रीले अचाक्ली नै गरेको, यसले यसरी चाहिँ रिक्वेस्ट पनि गरे। अनि त्यही रिक्वेस्ट गरेको कुरालाई, त्यही निवेदन गरेको कुरालाई जसरी बुझ्नुहोस्, अनि त्यसैलाई मन्त्रीले हातपात गर्यो भनेर भने यो अलि मिथ्या र अलि धेरै तल्लो दर्जाको हो। पहिले कुरो त उत्सव के हो र अन्य अवस्था के हो
यही कुरालाई लिएर तपाईँले चाहिँ पद छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर मान्छेहरूले टिप्पणी गरिरहेछन् र आज संसदमा पनि उठेको कुरो त्यही हो। तपाईँ राजीनामा दिनुहुन्छ त यही विषयलाई लिएर?
होइन। यसो मैले त भनिसकेँ, बिहान हिमालयन टिभीको साथीले त्यहाँ म राष्ट्रिय चिया सहकारी सङ्घको केन्द्रीय सङ्घको गोष्ठीमा प्रमुख अतिथि थिएँ, उहाँ कुरेर बस्नुभयो। म सित एकपटक आज म अलिकति टाइम दिनु छैन, फुर्सद छैन भने मैले। अनि मेरो चाहिँ अब मैले जिआरडिए भइरहेको छु, 2-3 पटक म टोइलेट यहाँ गइसकेँ, त्यस कारणले आज जाने होइन, टाइम छैन भनेको। उहाँ कुरेर यही 15 मिनट दिनुहोस्, ल आउनुहोस्। त्यसो भए के बिराछ र मैले कुनै गलत मेरो इन्टेन्सन भएको भए ए हो त नि, केही हो कि अब अलिअलि तर्सिनु पऱ्यो कि भने, मैले त बिराएकै छैन। म त हिलो खेल्न गएका ठाउँमा हिलो खेल्ने काम गरेको हो, मैले कुनै किसिमको चाहिँ। अनि उहाँले यस्तो कसैलाई आघात पुगेको छ त्यसमा त म क्षमा प्रार्थी छु। यदि कसैलाई त्यस्तो आघात पुग्न गएको छ मेरा क्रियाकलापले भने त मैले त कसैलाई आघात पुर्याउन निमित्त त गरेको होइन, रमाइला निमित्त गरेको हुँ। त्यो रमाइलोको निमित्त आयोजना गरेको कृषि विकास मन्त्रालय र मनोहरा मिश्रित कृषक समूह र मूलपानी महिला कृषक समूहहरूले आयोजना गरेको अनि कृषक समूह राष्ट्रिय सङ्घको उद्धव अधिकारीले नेतृत्व गर्ने यी तिनटाहरूले आयोजना गरेका संस्था कार्यक्रममा मलाई मुख्य अतिथि बनेर बोलाइएको थियो। रमाइलो गर्न निमित्त धान रोप्ने मन्त्रीलाई हिला डुबाउने भनेरै बोलाइएको थियो।
अनि उहाँहरूले गर्नुभयो, त्यही गर्ने क्रममा मैले त्यसलाई अन्यथा ल्याएको छैन। मलाई हिलान्डु भए इत्यादि गरे मन्त्री जस्तो मान्छेलाई भनेर त मैले कहीँ पनि कम्प्लेन गर्दै हिँडेको छैन।
भनेपछि राजीनामा दिनुहुन्न।
होइन, राजीनामा पार्टीले दिए भन्छ भने हामी पार्टीले पठाएका मान्छे हौँ, होइन? पार्टीले यस्ता चर्चा नभए बेलामा पनि ऐपछि पनि राजीनामा दिनुहोस् तपाईँ भनेर भन्यो भने पार्टीले दिएका पठाएका, पार्टीले आइज भनेपछि आउने हो। नत्र अहिले यो मैले अनैतिक केही गरिरहेको छु इत्यादि भन्ने मलाई लाग्दैन। त्यस कारण राजीनामा दिन त्यति जरुरी छ भन्ने मलाई लाग्दैन।
अब तपाईँले यो बिचमा दुईजना आफ्ना पार्टीका शक्तिशाली नेताहरूलाई भेट्नु भएको छ, उहाँहरूको सङ्केत के छ?
होइन, सङ्केत भने मैले यथार्थ बताइदिएँ। मैले त भिजुअल सहित यो हो, ल हेर्नुहोस् यही हो जे आएका छन् पत्रिकामा देखाइरहेको थिएँ। अनि पर्दैन, हामीले हेरिसकेका छौँ भन्नुभयो। यही हो। अलिकता चाहिँ नि बढी ट्विट गरे पत्रकारहरूले, किन पछाडि लागेका छन् मेरा पछाडि मलाई थाहा छैन। मैले त कसैलाई त्यस्तो अपमान गरेको छु, मैले कसैलाई जिस्किएको छु जस्तो त लाग्दैन।
सबैभन्दा तपाईँलाई सेक्सुअल हेरासमेन्टको आरोप लागेको छ, काहीँ यो विषयमा चाहिँ तपाईँलाई मुद्दा पऱ्यो भने तपाईँ के गर्नुहुन्छ यो विषय?
होइन, मुद्दा परेर मैले त्यो कुनै नियत नै छैन मेरो। अनि एउटा त उमेर औकातले म 62 वर्ष भएको मान्छे, अनि मैले त्यस्ता हरकत गर्न पर्ने, त्यस्ता आरोप लाग्ने कुरो पनि कुनै हुन्न। 2012 साल पौष 15 गते शुक्रबार जन्मिया मान्छे हुँ म, भनेपछि मेरो कुनै टिनेजर हुँ र अनि मैले चाहिँ भन्नु पऱ्यो त्यस्ता चाहिँ नि क्रियाकलापमा लाग्ने, त्यो त उमेर औकातले पनि सबै कुराहरूलाई निर्धारण गर्छ। अनि सार्वजनिक ठाउँमा 3000 मान्छेको ठाउँमा सेक्सुअल हरकत कसैले गर्छ, त्यो पनि कुनै सबै प्रश्नै गर्ने कुरो होइन। यो प्रश्नै गर्ने कुरो होइन कि त्यो कुनै चाहिँ नि गोठापातको चाहिँ नि अनुकूल अवस्था अनि चाहिँ भन्नु खोलाखोल्सीको अवस्था यस्तो हो र त्यत्रा मान्छेहरू त्यहीँ छन्, हाँसिरहेछन्, उनीहरू हाँसिरहेछन्। अनि यस्तोमा यस्तो छ।